राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सत्ता गठबन्धन परिवर्तन गरिरहने प्रवृत्तिले आम नागरिकमा दलहरूप्रति अविश्वास र वितृष्णा। प्रधानमन्त्री प्रचण्डको उथलपुथल रोक्न कांग्रेसले सडक र सदनमा खबरदारी गर्ने। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै सदनमा कांग्रेसको विरोध। सुन तस्करी प्रकरणका आरोपी पूर्व उपराष्ट्रपतिका छोराहरूलाई कारवाही गर्न माग। जलवायु जटिलतालाई सम्बोधन गर्न बृहत रणनीति आवश्यक भएको प्रधानमन्त्रीको भनाई। महिला, बालबालिका र आदिवासी बढी मारमा परेको उल्लेख। रुस युक्रेन युद्धमा परी थप 7 नेपालीको मृत्यु भएको पुष्टि। युद्धमा परी मृत्यु हुनेको संख्या 19 पुग्यो। टिकटक नियन्त्रण रोक्न अमेरिकालाई चीनको आग्रह। अमेरिकामा टिकटकमा प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र कर्मचारी खेलकुद प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौँमा तेस्रो फुटसल प्रतियोगिता हुने, 18 टिमले सहभागिता जनाउने। अब न्युज विस्तारमा सुरु गरौं। सुन तस्करी र सहकारी ठगी प्रकरणमा जोडिएकालाई कारवाही गर्नुपर्ने कांग्रेसको माग सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवले सहकारी ठगी र सुन तस्करी प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई कारवाही गर्न माग गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद यादवले पूर्व उपराष्ट्रपति पुनको छोरा दिपेश पुनलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको भन्दै कारवाहीको माग गर्नुभएको हो। उहाँले पुनलाई कारवाही नगरे गणतन्त्रप्रति नै जनतामा निराशा आउने र सरकारको विरुद्धमा जनताहरू सडकमा उत्रिने बताउनुभयो। उहाँले देश भ्रष्टाचारी र तस्करीको नबनाउन आग्रह गर्नुभयो।
पेपर पत्रिकामा आइरहेको छ। अहिले भर्खर हामीले सुनेका छौँ कि वास्तवमा सहकारी ठगीमा र सुन प्रकरणमा पनि पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशलाई उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। यदि यस्तो भयो भने यो देशमा निश्चित रूपमा आम जनता जुन परिश्रमबाट बलिदानीबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याएको छ त्यसप्रति निराश हुनेछन् र वर्तमान सरकारको विरुद्धमा जनता सडकमा आउनेछ। म सामान्य सभामुख महोदय माध्यमबाट नेपाल सरकारको ध्यान आग्रह गर्न चाहन्छु। आज वास्तवमा अहिले जनताहरू निराश भइरहेका छन्।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका अर्का छोरा जितेन्द्र पुन पनि सुन तस्करीमै संलग्न भएको तथ्य फेला परेका छन्। त्यस्तै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिनुभएको छ। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले राज्य व्यवस्था समितिमा छलफल गर्दा वर्तमान गृहमन्त्रीले वर्तमान परराष्ट्रमन्त्रीलाई आफूसँग अरू पनि प्रमाण भएको बताएकाले भन्दै आफू कारवाही गर्ने ठाउँमा हुँदा कारवाही गरेर देखाउन सक्नुपर्ने बताउनुभयो। उहाँले गलतलाई कारवाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुनेतर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने बताउनुभयो। उहाँले आफू विरुद्धका मुद्दाका बारेमा आफैले सांसदहरूलाई जानकारी गराउनुपर्ने बताउनुभयो। उहाँले दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने बताउनुभयो।
गृहमन्त्री रवि लामिछाने नियुक्त भइसक्नु भएको छ, तपाईँ त विपक्षमा पर्नुभयो अब नेपाली काङ्ग्रेस। अहिले विषय धेरै उठिरहेको छ, उपराष्ट्रपतिको छोरो चाहिँ छानबिन गर्ने सुन प्रकरणदेखि लिएर सहकारी प्रकरणमा भन्ने छ। अब विपक्षीको धारणा के छ यो विषयमा?
सुनको चाहिँ फेरि प्रतिवेदन नै पेश भएको छ होइन।
प्रतिवेदन आज बुझायो फेरि हामी समितिले।
धेरै विषयहरू प्रवेश गरेका छन्। हामी हिजो पनि सरकारमा हुँदाखेरि सरकारमा दाग लागेका मन्त्रीहरूलाई राख्नु हुँदैन भनेर तत्कालीन प्रतिपक्ष जो अहिले सत्तापक्ष हुनुहुन्छ उहाँहरूले कुरा उठाउनु भएको थियो।
ए होइन।
अहिले त्यस्तै विषयवस्तुसँग सम्बन्धित भएर दाग लागेका मान्छेहरू मन्त्रीहरू र उपप्रधानमन्त्रीहरू अरू मन्त्रीहरू भयो भने त्यो बारेमा क्वेसन उठ्नु संसदमा अस्वाभाविक होइन। उपप्रधानमन्त्रीजीकै बारेमा उठ्ला सहकारीको, त्यो बाहेक अरू कुराहरू पनि उठ्लान्। त्यो सँगसँगै अहिले सुन केसको कुराहरू पनि आएको छ। सुनको प्रतिवेदन यहाँ संसद धेरै समय नचलेर आयोग गठन भएको थियो, त्यसले एउटा प्रतिवेदन बुझाइरहेछ। त्यो प्रतिवेदन पहिला मान्य सदस्यहरूको हातमा आउनु पर्यो।
उहाँले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन पनि माग गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड सगर्व भन्नुहुन्छ, म नमरेसम्म यो देशमा उथलपुथल भइरहन्छ। आम चुनाव 2079 पछि प्रचण्ड प्रधानमन्त्री हुने महत्वाकांक्षा पूरा भएको छ। 2079 पुस 10 यता उहाँले सुरुमा एमालेसँग, त्यसको 2 महिनापछि कांग्रेससँग र अहिले पुनः एमालेसँग मिलेर आफ्नो पद जोगाउनु भएको छ। गठबन्धनमा चर्को अस्थिरता र अन्यल पनि उहाँ आफैले थप्नु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाको यही कार्यकालभित्र तेस्रो पटक विश्वासको मत पाउनु भएको छ। निर्वाचनपछि सबैभन्दा पहिले एमालेसँग, त्यसपछि लगत्तै नेपाली काङ्ग्रेससँग र हालै फेरि एमालेसँग सत्ता गठबन्धन गर्नुभएका दाहालले छोटो अवधिमा 3 पटक विश्वासको मत लिएर नयाँ रेकर्ड बनाउनु भएको छ। विश्वासको मत याचना गर्दै प्रधानमन्त्री दाहालले सत्ताको मुख्य घटक नेपाली काङ्ग्रेसको महासमितिमा राजनीति, धर्म र भावी निर्वाचनका सन्दर्भमा भएका छलफललाई गठबन्धन परिवर्तन गर्नुपर्नाको मुख्य कारण बताउँदै आफूलाई निर्दोष देखाउने प्रयास गर्नुभयो। निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने नेपाली काङ्ग्रेसको निर्णयबाट बढी नै विचलित देखिनुभएका दाहालले काङ्ग्रेसलाई आफूले नै संसदको पहिलो दल बनाउन योगदान गरेको दावी गर्न पनि छाड्नु भएन। यो दावी गर्दै उहाँले आगामी निर्वाचनमा बहुमत ल्याउन नेपाली काङ्ग्रेसलाई व्यङ्ग्यात्मक शैलीमा चुनौती पनि दिनुभयो।
अनि काङ्ग्रेसको महासमितिको बैठकमा आइपुग्दा गठबन्धनकै अवमूल्यन गर्ने गरी भएका बहसहरू, संविधानमाथि नै प्रश्न उठाउने गरी गरिएका बहस र प्रक्रियाहरूले हामीलाई र मलाई निकै चिन्तित तुल्यायो। हो, साँचो कुरा हो, हिजो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा भनेर नै गठबन्धन गरिएको थियो, तर गठबन्धनभित्रकै सबभन्दा ठुलो दल संविधानमाथि नै, गठबन्धनमाथि नै र अझ 4 वर्ष बाँकी छँदाको चुनाव एक्लै लडिन्छ, जसले एक नम्बर पार्टी बनाउन मद्दत गर्यो त्यसको मान मर्दन गर्ने गरी हामी एक्लै लड्छौँ। लड्नुहोस्, मैले त अघि नै भने, मिल्नुहोस्, एकताबद्ध भएर जित्नुहोस्, बहुमत ल्याउनुहोस्, मेरो शुभकामना छ तपाईँहरूलाई।
यो गठबन्धन बने लगत्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक धोकाधडी गरेको भनेर चर्को आलोचना गर्नुभएको छ।
जनताका बीचमा गरेका बाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन। गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर।
निवर्तमान सरकारका तर्फबाट प्रस्तुत पूर्व बजेटमाथि छलफल चलिरहेकै बेला अकस्मात गठबन्धन भत्केपछि नयाँ गठबन्धन बनेको हो। बहालवाला प्रधानमन्त्री नै नयाँ गठबन्धनमा पनि सरकारको नेतृत्वमा निरन्तर रहने गरी भएको यो गठबन्धनले वामपन्थी दलहरू र भर्खरै संसदीय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेटेर सरकार सञ्चालन गर्ने देखिएको छ। गएको संसदीय निर्वाचनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तीव्र गतिमा छलाङ मार्दै राजनीतिक लाभ हासिल गरिरहनु भएको छ। देश र जनताको हितमा समृद्धिको कार्य गर्न गठबन्धन परिवर्तन गर्नु परेको तर्क दिँदै दाहालले सहयात्री मुख्य दलहरूलाई उच्च महत्त्वका संवैधानिक पदहरू दिलाउन सहयोग गर्नुभएको छ। पहिलो गठबन्धन गरेर एमालेलाई सभामुख पद पाउन मद्दत गर्नुभएका उहाँले राष्ट्रपति पदमा नेपाली काङ्ग्रेसलाई सहयोग गरेकै हो। सभामुखमा एमालेका नेता देवराज घिमिरे र राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल चुन्न दाहालले पुर्याएको योगदानलाई दुवै ठूला पार्टीले बिर्सन मिल्दैन। यसको बदलामा भविष्यमा अनिश्चित रहेको प्रधानमन्त्री पद र राष्ट्रिय सभाको अध्यक्ष पद दाहालको पार्टीको भागमा परेको छ। यसरी हेर्दा सत्ता परिवर्तनमा गहिरो रुचि राख्दै प्रचण्डले शक्तिका सबै केन्द्रहरू आफैसँग मात्रै राखौँ भनेर लालच गरेको जस्तो पनि देखिँदैन।
एउटा प्रश्न भने अवश्य पनि उठ्ने गरेको छ कि माओवादी अध्यक्ष प्रचण्ड किन गठबन्धन फेरिरहन रुचाउनुहुन्छ? के दाहालले भने जस्तै आफ्नो जीवनकालभरि नै उथलपुथल मचाइरहनु उहाँको नियति नै हो त?
प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तनका कारण गरिब महिला, बालबालिका र आदिवासी बढी मारमा परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा जलवायु परिवर्तन, स्वास्थ्य र समानताका लागि दक्षिण र दक्षिण एसियाली क्षेत्रीय अनुसन्धान र नवीन केन्द्र विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। समुदायमा बढ्दो रोग, कुपोषण, प्रदूषण र प्राकृतिक प्रकोपहरूबाट उत्पन्न हुने जलवायु परिवर्तनका असर कम गर्नका लागि रणनीतिक योजना बनाएर अघि बढ्न जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले देशको स्वास्थ्य प्रणाली र समुदायलाई सशक्त बनाउन अनुसन्धान, नवीनता, खोज र स्थानीय ज्ञानको उपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
These documents are not just plans, they are a testament to our resolve, outlining a clear and strategic pathway forward. They specifically prioritize the mitigation and climate change effects on human health and well-being, emphasizing our dedication to safeguarding our communities against the escalating impact of the environmental change. Nepal is fully committed to the Paris Agreement. We are committed to achieving net zero greenhouse gas emission by 2045, 5 years earlier than the global target. We are fully committed in harnessing our hydropower potential for clean energy and preserving our forest with a minimum of 45% of the forest covered land. However, our attempts to implement climate change adaptation and mitigation plans are facing serious financial and technological gaps.
प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन, स्वास्थ्य र सामाजिक न्यायसँग गाँसिएर आउने जटिलतालाई सम्बोधन गर्नका लागि वृहत रणनीति आवश्यक रहेको पनि बताउनुभयो। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएका थप 7 नेपालीको मृत्यु पुष्टि गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै रुसी सेनामा भर्ती भएका थप 7 नेपालीको मृत्यु भएको पुष्टि गरेको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदमबहादुर घिमिरे, छापाका गंगाराम अधिकारी, बागलुङका जितबहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मोतान रहेका छन्। यससँगै रुसी सेनामा भर्ती भई मृत्यु हुने नेपालीको संख्या 19 पुगेको छ। यसअघि 12 जना नेपालीको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागमा हालसम्म 200 भन्दा बढीका परिवारले उद्धारका लागि निवेदन दिएका छन्। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी रहेको जनाएको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको बताउनुभयो। उहाँले बादे बादे जायतले तत्त्वबोध भन्ने कुरा विश्वास गरेको पार्टी कांग्रेसले संसद बन्द गर्नु नहुने बताउनुभयो।
34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था ल्याएको, पञ्चायती व्यवस्था फ्याँकेर। 34 वर्षमा कुनै पनि नेताले मुलुकको बारेमा चिन्ता गरेन। यति सुन्दर देश, विश्वको पहिलो सूचीमा पर्ने देश, एसियाको सबैभन्दा गरिबमा पर्यो। जबसम्म अहिलेको वर्तमानको नेतृत्व, वर्तमानको कर्मचारी तन्त्र, संवैधानिक निकायका व्यक्तिहरूलाई हामी परिवर्तन गर्न सक्दैनौँ, नयाँ इनपुट दिन सक्दैनौँ, नयाँ इन्जेक्सन लगाउन सक्दैनौँ, तबसम्म मुलुकले निकास पाउँदैन। यो मेरो 34 वर्षको सत्ताको अनुभव हो।
उहाँले अहिलेको नेतृत्व, कर्मचारी तन्त्र र संवैधानिक व्यक्तिमा नयाँ पत्र ल्याउन नसकेसम्म देश समृद्ध हुन नसक्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज।
सत्ता गठबन्धन परिवर्तन गरिरहने प्रवृत्तिले आम नागरिकमा दलहरूप्रति अविश्वास र वितृष्णा। प्रधानमन्त्री प्रचण्डको उथलपुथल रोक्न कांग्रेसले सडक र सदनमा खबरदारी गर्ने। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै सदनमा कांग्रेसको विरोध। सुन तस्करी प्रकरणका आरोपी पूर्व उपराष्ट्रपतिका छोराहरूलाई कारवाही गर्न माग। जलवायुजन्य जटिलतालाई सम्बोधन गर्न बृहत रणनीति आवश्यक भएको प्रधानमन्त्रीको भनाई। महिला, बालबालिका र आदिवासी बढी मारमा परेको उल्लेख। रुस युक्रेन युद्धमा परी थप 7 नेपालीको मृत्यु भएको पुष्टि। युद्धमा परी मृत्यु हुनेको संख्या 19 पुग्यो। टिकटक नियन्त्रण रोक्न अमेरिकालाई चीनको आग्रह। अमेरिकामा टिकटकमा प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र कर्मचारी खेलकुद प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौँमा तेस्रो फुटसल प्रतियोगिता हुने, 18 टिमले सहभागिता जनाउने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नेपालमा सरकार छ कि छैन भन्दै प्रश्न उठाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा यस्तो उहाँले बताउनु भएको हो। उहाँले रसियामा अलपत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग उद्धारको लागि माग गरेको भन्दै यो देशमा सरकार होइन कुर्सी मात्र भएको बताउनुभयो।
रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ। भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बास त्यति छ। म एउटा यो उदाहरण दिन चाहन्छु मान्छे, नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्खुवासभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीलाई गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने?
यस्तै उहाँले रसियामा गोर्खाका नागरिक पनि अलपत्र रहेको भन्दै आफ्नो निर्वाचन क्षेत्रको नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले जनताको उद्धार गर्ने विश्वास नभएको बताउनुभयो। त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेकपा एमाले र नेकपा माओवादी केन्द्र कम्युनिस्ट भए पुँजीवादी सरकारमा जान नहुने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक पार्टी एउटा निश्चित वर्ग आधार र दर्शनमा आधारित हुने भए पनि अहिलेको सत्ता गठबन्धन राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणमा कुनै भिन्नता नरहेको देखिएको बताउनुभयो। उहाँले विगतको सत्ता गठबन्धन र अहिलेको सत्ता गठबन्धन सिद्धान्तहीन रहेको बताउनुभयो।
हामीले प्रधानमन्त्रीसँग केही विषयहरू ध्यानाकर्षणको लागि राखेका थियौँ। एउटा महत्त्वपूर्ण कुरा, राजनीतिक पार्टी भनेको एउटा निश्चित दर्शन र वर्ग आधारमा स्थापना भएको हुन्छ। अब सत्ता गठबन्धनको हेर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणमा हामीले कुनै भिन्नता देखेनौँ र त्यस्तै आन्तरिक मामिला र विदेश मामिला, आर्थिक मामिलामा पनि कुनै भिन्नता देखिएन। पार्टी फरक हुनुको अर्थ आर्थिक विषय पनि फरक हुनुपर्छ। अब एउटै कुरो हो भने पार्टी अलग अलग किन चाहियो?
सांसद सुवालले एमाले र माओवादीले आफूलाई कम्युनिस्ट भन्ने गरेको भए पनि कम्युनिस्टहरूको सिद्धान्तमा नहिँडेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सरकारमा रहँदा पनि जनताका आवाज मर्न नदिने बताउनु भएको छ।
बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूको आसन मात्रै फेरिएको र चरित्र पुरानै रहेको भन्दै उहाँले जनताका आवाज उठाउने कुरामा नै आफूहरू केन्द्रित हुने बताउनुभयो। उहाँले सदनमा क्यालेन्डर लागू भएको कुरा रासोपाकै then रहेको बताउनुभयो।
सदनमा क्यालेन्डर लागू गरौँ, पार्लियामेन्टमा हामी क्यालेन्डर लागू गरौँ भनेर भन्दै गर्दा सुरुवाती चरणमा हामीलाई कसरी उडाइन्थ्यो, तर आज त्यो वास्तविकतामा परिवर्तन भएको छ नि त। बायोमेट्रिक रजिस्ट्रेसन गर्ने प्रक्रियामा हाम्रै सांसद माननीय असिमजीले, माननीय डिपी अर्यालज्यूले उठाएका विषयहरू आज लागू भएका छन् नि त। र प्रतिपक्षमा रहँदै गर्दा जसरी हामीले जनताका पक्षबाट आवाज उठाएका थियौँ र ती आवाजको महत्त्व जति रहेको थियो, आज सरकार पक्षमा आउँदै गर्दाखेरि पनि हामीले त्यो पाटो भुलेका छैनौँ र त्यसको सान्दर्भिकता त्यति नै रहेको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र तमाम नेपाली जनतालाई तपाईँहरूको मिडिया मार्फत तमाम नेपाली जनतालाई केमा सुनिश्चित हुनुको लागि म आग्रह गर्न चाहन्छु भने हामीले सिर्फ आसन बदलेका हौँ, चरित्र बदलेका होइनौँ। र हामी प्रतिपक्षमा बस्दा पनि र सदनमा सरकार पक्षमा बस्दाखेरि पनि हाम्रो आवाज र हाम्रो जिम्मेवारी यहाँहरूको पक्षमा हुनेछ, देश र जनताको पक्षमा हुनेछ।
उहाँले न्यूनतम साझा कार्यक्रम अन्तर्गत नै रासोपाको सरकारमा उपस्थिति रहेको बताउनुभयो। संघीय निजामती सेवा विधेयक 2080 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा विधेयक 2080 लाई प्रस्तुत गर्नुभएको हो। विधेयक प्रस्तुत गर्दै मन्त्री जोशीले मुलुकको प्रशासनिक प्रणालीलाई शासकीय व्यवस्था अनुरूप सुव्यवस्थित, कार्यात्मक र नतिजामुखी तुल्याउन ऐन जारी गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस्तै प्रशासनिक संघीयतालाई प्रभावकारी बनाउन संघीय निजामती सेवा ऐन जारी गरी गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। उहाँले निजामती कर्मचारीलाई राजनैतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम, समावेशी, व्यावसायिक, सहभागितामूलक र उच्च मनोबलयुक्त बनाउनु पर्ने बताउनुभयो।
निजामती कर्मचारीलाई राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम, समावेशी, व्यावसायिक, सहभागितामूलक र उच्च मनोबलयुक्त र नैतिक बनाई राज्यका तर्फबाट प्रदान गरिने सामाजिक सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धी व्यवस्था गरी सो सेवालाई राष्ट्रहित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध, राजनीतिक रूपमा तटस्थ, पेशागत रूपमा सक्षम, सुदृढ, सेवामूलक, उत्तरदायी र व्यावसायिक बनाउँदै सुशासनमुखी संयन्त्रको रूपमा विकास गर्न आवश्यक भएकोले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्नेको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्दछु।
मन्त्री जोशीले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तुत पनि संसदमा प्रस्तुत गर्नुभएको थियो। सो विधेयकको सम्बन्धमा भने सभामा सैद्धान्तिक छलफल प्रारम्भ भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले प्रतिबद्धता जनाएका कुराहरू पूरा नभए सरकारबाट बाहिरिने बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग गरेको प्रतिबद्धता पूरा नभए आफ्नो पार्टी सरकारबाट बाहिरिने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरेको खण्डमा असार 31 गतेसम्म आफ्नो पार्टी सरकारबाट बाहिरिने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेटमा 165 वटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन सुझाव दिनुभयो।
मैले प्रष्टै भनेको छु, तपाईँले बोलेको कुराहरू पुरा गर्नु भएन भने असारको 31 गते बिदा भइन्छ, तपाईँ बिदा हुन्छ भने भोट हाल्दैनौँ भनेको छु, बजेटमा भोट हाल्दैनौँ। यदि तपाईँले भनेका कुराहरू पुरा गर्नुहुन्न, 165वटा निर्वाचन क्षेत्रलाई विचार गर्नुहुन्न भने बजेटमा भोट हालिँदैन भनेको छु। त्यसो भए त्यहाँभन्दा बढ्ता के को मरिहत्ते?
उहाँले प्रधानमन्त्रीका प्रतिबद्धता पूरा नभए आगामी आर्थिक वर्षको बजेटमा समर्थन दिन नसक्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई पुनर्लेखन गर्न सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफलमा भाग लिँदै एमालेका उपाध्यक्ष पौडेलले अर्थमन्त्री वर्षमान पुनलाई यस्तो सुझाव दिनुभएको हो। उहाँले अर्थमन्त्री पुनलाई निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको प्रस्तावलाई सांसदमा भएको छलफल र सांसदहरूको धारणाको आधारमा पूर्ण रूपमा परिमार्जन गर्न आग्रह गर्नुभयो। उहाँले अघिल्ला अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकतालाई कानूनी र व्यवहारिक समस्याले संसदमा छलफल गर्नु परेको बताउनुभयो।
पूर्व अर्थमन्त्री निवर्तमान अर्थमन्त्रीजीले सदन समक्ष प्रस्तुत गर्नुभयो र उहाँ यसबीचमा बिदा हुनुभएको छ। नयाँ अर्थमन्त्रीज्यूले जिम्मेवारी सम्हाल्नु भएको छ। त्यसो भए यो उहाँले तयार गर्नुभएको र उहाँले प्रस्तुत गर्नुभएको यो होइन। तर पनि हामीले हाम्रा कानुनी प्रबन्ध, सदन सञ्चालनका प्रबन्धहरूलाई हिक्का राख्दै यसमाथि छलफल गरेका छौँ। यो सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सभामुख महोदय मलाई के लाग्छ भनेदेखि सामान्यतया प्रस्तोता फेरिएपछि यो सिद्धान्त र प्राथमिकता फिर्ता लिएर अर्को प्रस्तुत गर्न पाएको भए राम्रो हुन्थ्यो, तर अरू केही व्यावहारिक जटिलताको कारणले हामी यसैमाथि छलफल गर्दैछौँ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भनेदेखि यो सिद्धान्त र प्राथमिकताका उप छलफल होस्, सदनमा गम्भीरतापूर्वक छलफल होस्।
उहाँले प्रधानमन्त्रीले गठबन्धन फेर्नुपर्ने आवश्यकता बजेटको सिद्धान्त र प्राथमिकतामा नेपाली कांग्रेसले राखेको धारणाले पुष्टि गरेको बताउनुभयो। उहाँले कांग्रेसकै सांसदले समर्थन गर्न नसक्ने प्रस्तावले देशको समस्या समाधान गर्न नसक्दा बताउनुभयो। उहाँले पूर्णलिखित सिद्धान्त र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट तयार बनाउन पनि अर्थमन्त्रीलाई सुझाव दिनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा वस्तुगत धरातलमा आधारित भएर ल्याउन अर्थमन्त्रीलाई सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफलमा भाग लिँदै उपसभापति वाग्लेले यस्तो सुझाव दिनुभएको हो। उहाँले पछिल्लो समय मुलुकको सार्वजनिक वित्तमा संकट देखिएको भन्दै त्यो विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउनुभयो। डाक्टर वाग्लेले चालु आर्थिक वर्षको 8 महिनाको वित्तीय अवस्था दयनीय रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 8 महिनामा 8 खर्ब खर्च रहेको भन्दै चालु खर्च 5 खर्ब 82 अर्ब, पुँजीगत खर्च 81 अर्ब र वित्तीय व्यवस्थापन 1 खर्ब 38 अर्ब रहेको बताउनुभयो।
1751 अर्बको बजेट, अर्ब बजेटको चाहिँ बजेटको आकार थियो जेठ 15मा। अस्ति उहाँले अर्धवार्षिक समीक्षा गर्दाखेरि स्वाट्टै त्यसलाई घटाउनु भयो। 1751 यो हावादारी छ, यो हुँदै हुँदैन भन्दाखेरि 1530मा ल्याएर सुटुक्क चाहिँ घटाउनु भएको थियो। खर्चको स्थिति हेर्ने हो भने झन्डै झन्डै हामीले 800 अर्ब, हिजो 801 अर्ब हामीले खर्च गऱ्यौँ, त्यसको चालु मात्रै 582 अर्ब छ, पुँजीगत जम्मा 81 अर्ब छ र पहिला लिएका ऋणका सावा ब्याज इत्यादि जुन वित्तीय व्यवस्थापन त्यो चाहिँ झन्डै झन्डै 81 अर्ब जति चाहिँ, ए सरी यो चाहिँ 138 अर्ब जति छ। भनेपछि 582 चालु, 81 मात्रै छ पुँजीगत र 138 चाहिँ वित्तीय व्यवस्थापन गरेर यो जोड्दाखेरि 801 छ। राजस्व हामीले उठाएका छौँ जम्मा 639, 640 भनौँ राउन्ड अफ गर्दाखेरि।
उहाँले दिगो विकासका लक्ष्यसहित मुलुक निर्माणको स्पष्ट गन्तव्य तर्जुमा हुनुपर्ने बताउनुभयो। उहाँले औद्योगिकरणमा र हरित अर्थतन्त्रमा ध्यान दिँदै अर्थतन्त्रमा सुधारका लागि आँट र अठोट सरकारसँग हुनुपर्ने बताउनुभयो। यसैबीच प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरेले प्रत्येक निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्य घिमिरेले देशभरका 165 निर्वाचन क्षेत्रमा सांसदहरूको सिफारिसमा कम्तीमा 50 करोड रुपैयाँको योजना दिन माग गर्नुभएको हो। उहाँले सांसदहरूलाई 5 देखि 10 करोड रुपैयाँ मात्र नचाहिएको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट निर्माणमा सांसदहरूको भूमिका नभएमा बजेट पास गर्न नदिने बताउनुभयो।
यस वर्ष बजेट निर्माणमा सांसदहरूको भूमिका र सहभागिता भएन भने हामी यो बजेट पास गर्नको लागि सहयोगी किमार्थ पनि बन्न सक्दैनौँ। विपक्षीको पनि बजेट पास गर्ने क्रममा के भूमिका हुन्छ भन्ने कुराको नजिर संसदमा स्थापित भइसकेको कुरा म स्मरण गराउन चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूको पार्टीले हामीलाई यो कुरा सिकाइसकेको पनि छ। हामीलाई 5 करोड 10 करोड चाहिएको होइन, हामीलाई 165वटा निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोडका योजना दिइयोस्, कार्यान्वयन सरकारले गर्ने हो। यदि सांसदहरूको बजेट निर्माणमा सहभागिता शून्य बनाइयो भने बजेट पास हुँदैन।
प्रतिनिधि सभा सदस्य विनिता कुमारी सिंहले मेनपावरहरूले लाखौं रुपैयाँ असुलेर युवाहरूलाई विदेश पठाउने गरेको भन्दै गैरकानूनी रूपमा असुल्ने मेनपावरहरूलाई कारवाही गर्न माग गर्नुभयो। उहाँले श्रम गर्न विदेश जाने युवाहरू विभिन्न समस्याहरूमा पर्ने गरेको भन्दै ती समस्याहरूको समाधान गर्न सरकारले ध्यान पुर्याउनु पर्ने बताउनुभयो।
हाम्रो देशको युवाहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जाँदा विभिन्न मेन पावर एजेन्टहरूद्वारा ठगिने गरेको छ। कतिपय कम्पनीहरूमा फ्री भिसा र फ्री टिकटको व्यवस्था भए पनि एजेन्टहरूले प्रति व्यक्ति 3 देखि 4 लाखसम्म रुपैयाँ उठाउने गरेको छ। साहु महाजन ऋण लिएर विदेश गएका युवाहरू आफूले भनेको काम र सेलेरी नपाएर दुःख झेल्नुपर्ने अवस्था छ। कैयौँ कामदार युवाहरू जेलमा छन् त कतिपय अल्पत्र अवस्थामा छन्। विदेशमा मृत्यु भएका कामदारहरूको शव ल्याउन पनि महिनौ लाग्छ। तर पनि यी समस्याहरूमा राज्यको ध्यान गएको देखिँदैन। त्यसैले यस्ता समस्यामाथि राज्यको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
प्रतिनिधि सभा सदस्य शान्ति विकले 130 केजी सुन तस्करी प्रकरणमा अर्थमन्त्री वर्षमान पुनको पनि नाम जोडिएको भन्दै यस सम्बन्धमा सदनमा जानकारी गराउन माग गर्नुभयो।
अर्थमन्त्री वर्षमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस्, जानकारी गराइयोस् भन्दै म आफ्नो भनाइ यहीँ राख्छु।
अन्य सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रसँग सम्बन्धित विकास निर्माणको कामको सम्बन्धमा बोल्नु भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले स्रोत साधनहरूको व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्र संकुचनमा परेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले हामीसँग भएको पर्याप्त स्रोत साधनहरूको व्यवस्थापन गर्न नजान्दा अर्थतन्त्र संकुचनमा परेको बताउनु भएको हो। उहाँले स्रोत साधनहरूको सही परिचालन, सही उपभोग र सही व्यवस्थापन गर्न नसक्दा अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। उहाँले नेपालमा अर्थतन्त्रमा समस्या आउनुको कारण संरचनागत कमजोरी र संस्थागत असक्षमता भएको बताउनुभयो। संरचना र संस्थाहरू बलियो बनाउन सके परिणाम निकाल्न सकिने उहाँको भनाइ छ।
हामीले अब विगतका वर्षहरूमा गरिरहेका छलफल, बहस वा त्यसलाई विधि पुर्याउने नाममा गरेका कुराहरूलाई अब हाम्रो काँधमा एउटा चुनौती आएको छ। हामी त्यसलाई क्रस गर्न सक्छौँ कि सक्दैनौँ? हामी अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्न सक्ने गरी सुझाव दिन सक्छौँ कि सक्दैनौँ? हामी त्यसलाई परिमार्जित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीतिर पनि फर्किएको हुँदा हामी सबैले त्यसतर्फबाट छलफल गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र यसरी तमाम सबै मान्य सदस्यबाट आउने सुझावहरूबाट पक्कै पनि यो परिमार्जित हुनेछ, विकसित हुनेछ। यसले आजको देशको आवश्यकता अनुसार हाम्रो अर्थतन्त्रका चुनौतीहरूलाई सामना गर्ने एउटा मुख्य एउटा निर्देशनको रूपमा यसले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
मुख्य कुरा हामीले भनेको कुरा के छ भने समाजवादको कुरा गरेका छौँ, सामाजिक न्यायमा आधारित समाजवादको कुरा हामीले गरिरहेका छौँ। संविधानले हामीलाई निर्देशित गरेको छ समाजवादमा आधारित एउटा सामाजिक न्यायमा आधारित समाजवादको निर्माण गर्ने त्यो सिद्धान्तमा आधारित भएर हामीले छलफल गर्नु।
उहाँले देशलाई समृद्ध बनाउनका लागि 10वटा एजेन्डाहरूमा राष्ट्रिय सहमति गर्नुपर्ने बताउनुभयो। उहाँले एकले ल्याएको नीति र बजेट अर्कोले काट्ने गलत परम्पराबाट देश अगाडि बढ्न नसक्ने बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिका साथ अगाडि बढ्ने हो भने देशको समृद्धि सम्भव भएको उहाँको भनाइ छ।
यी तमाम विषयहरूमा व्यापक छलफल गर्न सकिन्छ। तर एउटा कुरा आज सम्मान्य सभामुख महोदय म के भन्न चाहन्छु भने यो कुराहरू नीति निर्माण गर्नु मात्रै ठुलो कुरा होइन, कार्यान्वयन गर्ने हाम्रो संरचनागत समस्याहरूको सुधार गर्ने कुरा हो। त्यो गर्नको लागि आज पक्ष र विपक्षको द्वन्द्व आज हामीले जे गरिरहेका छौँ, यो पक्ष र विपक्षको द्वन्द्वबाट नभएर एउटा राष्ट्रिय सहमतिहरू, यी 10वटा एजेन्डाहरू छन्, 10वटा एजेन्डाहरूमा आज मेरो समय पुगेन, म अर्को दिन भनौँला। 10वटा एजेन्डाहरूमा राष्ट्रको एउटा सहमति चाहिन्छ, यो सदनको एउटा सहमति चाहिन्छ। त्यो सहमति गरेर जाने हो भने हाम्रो देशलाई हामी 5 र 10 वर्षमा समृद्ध देश बनाउन सक्छौँ।
उहाँले अर्थतन्त्रमा देखिएका चुनौतीहरूको समाधान हुने गरी संसदमा छलफल गरेर बजेटको सिद्धान्त र प्राथमिकता परिमार्जन गर्नुपर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। टिकटकलाई लक्षित गर्दै अमेरिकाले बुधबार विधेयक अगाडि बढाएपछि चीनले बिहिबार अमेरिकालाई अन्य देशका कम्पनीहरूको अनुचित दमन रोक्न आह्वान गरेको छ। अमेरिकाले बजार अर्थतन्त्र र निष्पक्ष प्रतिस्पर्धाको सिद्धान्तलाई इमान्दारीपूर्वक सम्मान गर्नुपर्ने र सबै देशका उद्यमहरूलाई खुला, निष्पक्ष, न्यायपूर्ण र भेदभाव रहित तरिकाले विकसित हुने वातावरण उपलब्ध गराउनु पर्ने वाणिज्य मन्त्रालयका प्रवक्ता हे यादोङले बताएका छन्। सम्बन्धित पक्षहरूले चिनिया कानून र नियमहरूको कडाइका साथ पालना गर्नुपर्ने र साथै चीनले आफ्नो वैध अधिकार र हितको दृढतापूर्वक रक्षा गर्न आवश्यक सबै उपायहरू अवलम्बन गर्ने उनले पत्रकार सम्मेलनमा उल्लेख गरेका थिए। यसै हप्ता युएस हाउस अफ रिप्रेजेन्टेटिभ्सले टिकटक सम्बन्धी बिललाई अनुमोदन गरेको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको, सहकर्मी शिवशंकर चौधरीको साथमा।
धन्यवाद समृद्धिजी। अन्तर्राष्ट्रिय स्तरमा हुने प्रतिस्पर्धामा राष्ट्रिय खेलकुद परिषदको स्वीकृति नलिएको भन्दै युवा तथा खेलकुद मन्त्रालयले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई कारबाही गर्न निर्देशन दिएको छ। एन्फाले राखेपको स्वीकृति लिएर मात्र अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सहभागी हुनुपर्ने कानुनी व्यवस्थाको उल्लङ्घन गरेको भन्दै मन्त्रालयले कारबाही गर्न भनेको हो। खेलकुद ऐन अनुसार लिनुपर्ने स्वीकृति नलिएको जानकारी प्राप्त भएकाले कानुन बमोजिम कारबाही गरी यसको जानकारी गराउन राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। विश्वकप फुटबल छनौट अन्तर्गत बहराइनमा हुने खेल र मलेसियामा हुने तयारीको लागि 10 जना अनावश्यक व्यक्तिहरू सहभागी हुन गएको समाचार पछि मन्त्रालयले निर्देशन दिएको हो। कर्मचारी खेलकुद प्रतिष्ठान नेपालको आयोजनामा हुने आरबीबीएल तेस्रो फुटसल प्रतियोगिता चैत 3 गतेदेखि 5 गतेसम्म हुने भएको छ। बिहिबार काठमाडौँ पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको बारेमा आयोजकले जानकारी दिएको हो। प्रतियोगितामा 18 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको खेलहरू चैत्य फुटसल रिक्रिएसन सेन्टर सोल्टी मोडमा हुनेछ। यस्तै प्रतियोगिताको लागि राष्ट्रिय वाणिज्य बैंक लिमिटेड प्रायोजकको रूपमा रहेको छ। प्रतियोगिताको विजेताले नगद 50,000, उपविजेताले 30,000 र तेस्रो हुने 20,000 ट्रफी मेडल प्राप्त गर्नेछ। सर्वाधिक गोलकर्ता, गोलकिपर, उत्कृष्ट फेयर प्ले टिमलाई पुरस्कृत गर्ने आयोजकले जनाएको छ। 6,15,000 प्रतियोगिताको अनुमानित बजेट छ भने खेलमा सहभागी टिमलाई 20,000 प्रवेश शुल्क लाग्ने समेत आयोजकले जनाएको छ। आइसिसीले सार्वजनिक गरेको T20 वरीयतामा नेपालका कप्तान रोहित पौडेल 6 स्थान सुधार गरेका छन्।
रोहितले ब्याटिङतर्फ 6 स्थान सुधार गर्दै 49औं स्थानमा उक्लिएका हुन्। यसअघि उनी 55औं स्थानमा थिए। रोहितले वरीयतामा भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्मालाई पछि पारेका छन्। रोहित शर्मा 51औं स्थानमा छन्। भारतीय ब्याटर विराट कोहली भने रोहित पौडेल भन्दा एक स्थान माथि छन्। ब्याटिङतर्फ दिपेन्द्र सिंह ऐरीको वरीयता भने 6 स्थान खस्किएको छ। यसअघि 70औं स्थानमा रहेका दिपेन्द्र अहिले 76औं स्थानमा छन्। उनी हङकङमा भएको T20 सिरिजमा सहभागी भएका थिएनन्। अलराउन्डरतर्फ भने दिपेन्द्रले 5 स्थान सुधार गरेका छन्। उनी अहिले 22औं स्थानमा उक्लिएका छन्। यसअघि दिपेन्द्र 27औं स्थानमा थिए। अलराउन्डरतर्फ नेपालकै कुशल मल्ल 3 स्थान सुधार गर्दै 32औं स्थानमा उक्लिएका छन्। गुलसन झा 6 स्थान सुधार गर्दै 66औं स्थानमा उक्लिँदा कप्तान रोहित पौडेल 18औं स्थानमा सुधार गर्दै 75औं स्थानमा छन्। करण केसी 80औं स्थानमा रहेका छन्। अहिलेसम्मको खेलकुदको गतिविधि यति नै। अब लागौँ स्टुडियो 1 तर्फ।
धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सत्ता गठबन्धन परिवर्तन गरिरहने प्रवृत्तिले आम नागरिकमा दलहरूप्रति अविश्वास र वितृष्णा। प्रधानमन्त्री प्रचण्डको उथलपुथल रोक्न कांग्रेसले सडक र सदनमा खबरदारी गर्ने। अनुसन्धानको दायरामा रहेका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै सदनमा कांग्रेसको विरोध। सुन तस्करी प्रकरणका आरोपी पूर्व उपराष्ट्रपतिका छोराहरूलाई कारवाही गर्न माग। जलवायुजन्य जटिलतालाई सम्बोधन गर्न बृहत रणनीति आवश्यक भएको प्रधानमन्त्रीको भनाई। महिला, बालबालिका र आदिवासी बढी मारमा परेको उल्लेख। रुस युक्रेन युद्धमा परी थप 7 नेपालीको मृत्यु भएको पुष्टि। युद्धमा परी मृत्यु हुनेको संख्या 19 पुग्यो। टिकटक नियन्त्रण रोक्न अमेरिकालाई चीनको आग्रह। अमेरिकामा टिकटकमा प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित। र कर्मचारी खेलकुद प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौँमा तेस्रो फुटसल प्रतियोगिता हुने, 18 टिमले सहभागिता जनाउने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।